हाम्रो आजको छलफलको निष्कर्ष भनेको यस्तो बसाइ निर्मित गर्ने र संसदको प्रभावकारिता हासिल गर्न र विधेयक निर्माणमा संसद अब्बल छ भन्ने कुरा स्थापित गराउनका लागि सिङ्गो दलहरू चाहिँ एक ठाउँमा उभिएर काम गर्ने भन्ने कुराको हाम्रो एउटा चाहिँ एक प्रकारको त्यो छलफलको निष्कर्ष भयो। त्यस बमोजिम हामीले आजको बैठक एन्डिङ गऱ्यौँ। यो प्रक्रिया अब चल्ने विषय भयो। आज हामीले मुख्यतया पहिलो यो छलफलको श्रृङ्खलामा हामी चारवटा दलका, मुख्य चारवटा दलका हामी प्रमुख सचेतकहरू बस्यौँ। अरू साथीहरूसँग पनि एवं रीतिले हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। पहिलो कुरा चाहिँ एक प्रकारको हामी बिचमा सामान्य चाहिँ छलफल चाहिँ ओपन अप गऱ्यौँ, छलफललाई विषयवस्तुलाई अगाडि राख्यौँ र आगामी दिनहरूमा अरू साथीहरूलाई पनि सँगै लिएर सिङ्गो हाउसको प्रभावकारितामा चाहिँ हामी अगाडि बढ्छौँ। सरकारले पनि यसलाई संसदलाई अधिकतम बिजनेस दिने कुरामा तयार छ। सरकारले दिएको बिजनेसमा चाहिँ हाउसले स्वाभाविक प्रक्रियामा छिटो छरितो, अब सामान्यतया हुन त समिति र हाउसमा पार्लियामेन्टमा सत्तापक्ष मेजोरिटीमा हुन्छ। मुख्यतया मेजोरिटीमा हुने शक्तिले त्यसलाई भोलि बहुमत र अल्पमत कुरा आउँदाखेरि बहुमत कुरा स्वाभाविक प्रक्रियाबाट हामी त्यसलाई इजिली निष्कर्षमा पुर्याउन त सक्छौँ। तथापि पनि संसदीय काम प्रक्रियाहरूमा सबै दललाई एक ठाउँमा लिएर कानुन निर्माण चाहिँ सबैको कानुन निर्माणमा सबैको अपनत्व हासिल गर्ने, सिर्जना गर्ने, त्यस प्रकारको वातावरण बनाउने हाम्रो कोसिस हो। त्यो कोसिसमा प्रमुख प्रतिपक्षी वा विपक्षी दलका साथीहरू पनि तयार हुनुहुन्छ। यस हिसाबले हामी जान खोजेका छौँ।